हेर्नुहोस् त्यहाँ के लेखेको छ, पढ्नुहोस्। म अहिले यो बिल्डिङको मेन गेटमा छु। हेर्नुहोस् त्यहाँनिर त्यो हो। यो एउटा प्राइभेट स्टुडेन्ट कलेज हो। यो एउटा सानो गाउँमा पर्छ। हेलो सबैजनालाई, जसले यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो सुरु एउटा रिक्वेस्ट तपाईहरुलाई, प्लिज पहिले यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि त्यस पछाडि भिडियो हेर्नलाई सुरु गर्नुहोला। तपाईले अघि नै मेरो भिडियो सुरु हुनुभन्दा अगाडि देखिहाल्नुभयो म कहाँ छु भनेर, केही तपाईहरुलाई हिन्ट्स भयो होला। स्टुडेन्ट कलेज भनेको के हो, कस्ताले स्टुडेन्ट कलेज गर्नुपर्दछ भन्दाखेरि जो युरोपियन युनियनदेखि बाहिरका राष्ट्रहरूका विद्यार्थीहरू जसको +2 पास गरेका छन्, जसको स्कुल लिभिङ सर्टिफिकेटले डाइरेक्ट युनिभर्सिटी पढ्न मिल्दैन, त्यस्ता विद्यार्थीहरूको लागि त्यो ग्यापलाई पुरा गर्नको लागि सञ्चालनमा आएका स्कुल भन्दा पनि हुन्छ, जसबाट पास गरिसकेपछि युनिभर्सिटीमा पढ्न पाइन्छ। हो, त्यस्तो रूपमा सञ्चालनमा आएका स्कुलहरूलाई स्टुडेन्ट कलेज भनिन्छ। अर्को शब्दमा भन्दाखेरि जुन राष्ट्रमा 13 वर्षे स्कुल सिस्टम छैन ती राष्ट्रका विद्यार्थीहरूले स्टुडेन्ट कलेज गर्नु पर्दछ। यदि कुनै विद्यार्थीले +2 पास गरिसकेपछि ब्याचलरको फर्स्ट इयर कम्प्लिट गरिसकेको छ, अर्थात् 2 सेमेस्टर पास गरिसकेको छ भने त्यस्ता विद्यार्थीहरूले डाइरेक्ट जर्मनीमा युनिभर्सिटीमा पढ्न पाउँछ है त। त्यहाँनिर अब ल्याङ्ग्वेजको सर्टिफिकेट देखाउनुपर्छ। त्यस्ता विद्यार्थीहरूले स्टुडेन्ट कलेज गरिराख्नु पर्दैन। 4 प्रकारका क्याटेगोरीहरूमा विभाजन गर्न सकिन्छ। पहिलो भयो पब्लिक युनिभर्सिटी मातहत सञ्चालनमा आएका स्टुडेन्ट कलेजहरू। पब्लिक युनिभर्सिटी भन्नासाथ युनिभर्सिटी साथसाथै युनिभर्सिटी अफ अप्लाइड साइन्स, त्यो भन्नाले होक्सुल र फाखोक्सुल मार्फत सञ्चालनमा आएका स्टुडेन्ट कलेजहरू। दोस्रो भयो प्राइभेट युनिभर्सिटी, तिनीहरूले आफ्नै मातहतमा सञ्चालनमा आएका स्टुडेन्ट कलेजहरू जहाँ फाउन्डेसन कोर्स गर्न सकिन्छ, जसलाई फाउन्डेसन इयर पनि भनिन्छ। तेस्रोमा किर्सलिसे ट्रेगा भन्छ, चर्च अर्थात् नाफा नकमाउने उद्देश्यले सञ्चालनमा आएका स्टुडेन्ट कलेजहरू। र चौथो भन्नाले प्राइभेट पर्सन अर्थात् कम्पनी खोलेर, कम्पनी भन्नाले GmbH खोलेर नाफा कमाउने उद्देश्यले सञ्चालनमा आएका स्टुडेन्ट कलेजहरू। स्टुडेन्ट कलेज मान्यता प्राप्त छ कि छैन भनेर बुझ्नको लागि तपाईहरुलाई के भन्छु भन्दाखेरि, यदि स्टुडेन्ट कलेजको वेबसाइटमा गएर हेर्नुभयो भने यदि स्टाटलिस अनर्कान्ट ओड स्टाटलिस गेनेमिस्ट भनेर लेखिएको छ भने त्यस्ता स्टुडेन्ट कलेजबाट पास भएका विद्यार्थीहरूलाई जर्मनीको जुनसुकै युनिभर्सिटीहरूले पनि मान्यता दिन्छ। पब्लिक युनिभर्सिटी मातहतमा सञ्चालनमा आएका युनिभर्सिटीहरू त्यो मान्यता प्राप्त हुन्छ। त्यस भएको कारणले गर्दा ती स्टुडेन्ट कलेजबाट पास भइसकेपछि जर्मनीको जुनसुकै युनिभर्सिटीमा पनि पढ्न सकिन्छ। त्यसै गरी चर्च र नाफा नकमाउने उद्देश्यले सञ्चालनमा आएका स्टुडेन्ट कलेजहरूले पनि गभर्मेन्टबाट अप्रुभल लिइवरी सञ्चालन गरेका हुन्छन्। त्यस्ता स्टुडेन्ट कलेजबाट पास भएको विद्यार्थीहरूले पनि जर्मनका सबै विश्वविद्यालयहरूमा पढ्न पाउँदछन्। प्राइभेट युनिभर्सिटीको मातहतमा भन्नुहुन्छ भने उनीहरूले आफैले डिजाइन गरेर बनाइएका फाउन्डेसन कोर्सहरू हुन्छन्। त्यसैले त्यस्ता युनिभर्सिटीबाट पास भएको स्टुडेन्ट कलेज अर्को युनिभर्सिटीले मान्यता दिँदैन र नदिन सक्छ। त्यो युनिभर्सिटीबाट पास भएको स्टुडेन्ट कलेज त्यही युनिभर्सिटीमा फर्दर स्टडी गर्नको लागि मान्यता प्राप्त हुन्छ। यदि तपाईले त्यस्ता प्राइभेट युनिभर्सिटीमा ब्याचलर गरिसक्नु भएको छ भने त्यो ब्याचलर पास गरेको सर्टिफिकेटलाई फेरि अरू पब्लिक युनिभर्सिटीहरूले पनि मान्यता दिन्छ। तपाईले अरू पब्लिक युनिभर्सिटीहरूमा मास्टर गर्नलाई सक्नुहुन्छ। प्राइभेट पर्सन र नाफा कमाउने उद्देश्यले खोलिएका स्टुडेन्ट कलेजहरू यदि स्टेटबाट मान्यता प्राप्त छन् भने तिनीहरूको पनि मान्यता अरू युनिभर्सिटीहरूमा हुन्छ। यदि तपाईहरू प्राइभेट स्टुडेन्ट कलेजहरूमा पढ्दै हुनुहुन्छ भने तपाईहरूले सबैभन्दा पहिले के बुझ्नुहोस् भन्दा के त्यो स्टेटबाट अप्रुभल भएको स्टुडेन्ट कलेज हो? यदि हो भने त्यहाँबाट पास हुनुभएको छ भने अरू युनिभर्सिटीहरूमा सजिलै पढ्न पाउनुहुन्छ। हरूले पार्टनर युनिभर्सिटीसँग कोअपरेसन गरेका हुन्छन् र त्यहाँबाट पास भएको स्टुडेन्टहरू डाइरेक्ट त्यस्ता पार्टनर युनिभर्सिटीहरूमा एडमिसन गरेर पढ्नलाई पाउँदछ। त्यसको लागि ती प्राइभेट स्टुडेन्ट कलेजहरूले धेरै सहयोग गर्दछन्। त्यसैले त्यस्ता प्राइभेट स्टुडेन्ट कलेजहरू महँगा हुने गर्दछन्। नर्मली 2 सेमेस्टर हो, एक सेमेस्टरमा सकिने स्टुडेन्ट कलेजहरू पनि छन्। त्यो भन्नाले एउटा होक्सुल काइजर्सलाउटन भन्ने ठाउँमा एकै सेमेस्टरमा तपाईले स्टुडेन्ट्स कलेज गर्नलाई सक्नुहुन्छ। यदि तपाईँ दक्ष हुनुहुन्छ त यदि तपाईँ ट्यालेन्ट हुनुहुन्छ भने तपाईले जुनसुकै ठाउँमा पनि त्यो 2 सेमेस्टरको कोर्सलाई एकै सेमेस्टरमा पनि दिनलाई सक्नुहुन्छ। अब तपाईले सोध्नुहुन्छ होला के स्टुडेन्ट्स कलेज गर्नै पर्छ त्यो इक्जाम दिनलाई? नगर्दा पनि हुन्छ। स्टुडेन्ट कलेज नगरिकन पनि इक्जाम दिनलाई सकिन्छ। तर यहाँ त्यसमा अर्कै नियम छ। त्यहाँ भन्छ इन्टर्न भनेको त्यो जसले पढिरहेका छन् तीभित्र पढेकाहरूले स्टुडेन्ट कलेज रेगुलर दिन्छन्। स्टुडेन्ट कलेजमा पढिरहेका रेगुलर स्टुडेन्टहरूले इक्जाम दिन्छन्, फाइनल इक्जाम। अर्को भनेको एक्सटर्न भन्छ। एक्सटर्न भन्नाले जो बाहिर, जो स्टुडेन्ट कलेज नपढिकन बाहिरी मान्छेहरूले त्यसमा अप्लाई गरेर इक्जाम दिनलाई सक्छन्। त्यसको लागि भिन्न प्रकारको क्राइटेरिया छ। 5वटा कोर्स हुन्छ, एम, टी, डब्लु, एस र जी। नेपालबाट आउने अर्थात् विदेशी स्टुडेन्टहरूले नर्मली 3वटा कोर्सहरू गरेको यहाँ पाइन्छ। एम मेडिसिन अर्थात् बायोलोजी, फार्मेसी पढ्नको लागि, टी भनेको टेक्निकल स्टडिज गर्नको लागि, त्यो भित्र पर्दछ इन्जिनियरिङ पढ्ने, फिजिक्स पढ्ने इच्छा भएकाहरू, त्यसै गरी IT अनि आर्किटेक्ट पढ्ने इच्छा भएकाहरूले टी कोर्स गर्दछन्। डब्लु कोर्स भन्नाले जसको इच्छा पछाडि गएर इकोनोमिक्स, बिजनेस म्यानेजमेन्ट अर्थात् सोसियल साइन्स पढ्ने इच्छा छ, उनीहरूले डब्लु कोर्स गर्छन्। कुनै कुनै स्टुडेन्ट कलिगहरूले डब्लु र एस कोर्सलाई एकै ठाउँमा राखेको पाइन्छ भने कुनै कुनै स्टुडेन्ट कलिगहरूले जी र एस कोर्सलाई एकै ठाउँमा राखेर एउटै क्याटेगोरीमा राखेर पढाउने गरेको छ। त्यहाँनिर एक दुईवटा सब्जेक्टहरू चेन्ज हुन्छ, नर्मली सबै सब्जेक्टहरू लगभग उस्तै उस्तै हुन्छ जी र एस कोर्सको। जी र एस कोर्स पढेकाहरूले लिङ्ग्विस्टिक, सोसियल साइन्सहरू पढ्न पाउँदछ। प्लस टूको सर्टिफिकेट, ल्याङ्ग्वेज सर्टिफिकेट मिनिमम B1देखि B2, यो फरक फरक, यो स्टुडेन्ट कलेज अनुसार फरक फरक हुन्छ। त्यसै गरी पासपोर्टको फोटोकपी, यदि तपाईँ जर्मनीमा हुनुहुन्छ भने स्टुडेन्ट भिसाको फोटोकपी अनि पासपोर्ट फोटो, यति चारवटा डकुमेन्ट सेन्ड गरेर अप्लाई गर्न सक्नुहुन्छ। तर अर्को कुरा त्यहाँनिर चार्ज पनि लिने गरेको छ। कुनै कुनै युनिभर्सिटीहरूले त्यो डकुमेन्टेसन गर्नको लागि त्यो डकुमेन्टहरूलाई चेक रिचेक गर्छ, त्यो गर्नको लागि उनीहरूले आफ्नै चार्ज लिने गरेको छ, होइन? त्यसमा 30 युरोदेखि 80 युरोसम्मको बिचमा पर्दछ। यदि प्राइभेट स्टुडेन्ट कलेजमा त उनीहरूलाई नाफा कमाउने त्यहाँ त पैसा लागिहाल्छ। त्यसै गरी युनि असिस्टको थ्रुबाट अप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँ पनि 75 युरोदेखि स्टार्ट हुन्छ। यो स्टुडेन्ट कलेज अनुसार फरक फरक खर्च लाग्ने गर्दछ। यदि पब्लिक युनिभर्सिटी मातहत सञ्चालनमा आएका स्टुडेन्ट कलेजमा पढ्नुहुन्छ भने त्यहाँनिर 200देखि 500 लाग्दछ। यदि प्राइभेट युनिभर्सिटी मातहतमा सञ्चालन भएका अर्थात् उनीहरूले नै सञ्चालन गरेका स्टुडेन्ट कलेजमा पढ्नुहुन्छ भने त्यहाँनिर 4500देखि 28,000सम्म मैले देखेको छु, सुनेको छु। त्यसलाई फाउन्डेसन इयर पनि भनिन्छ। त्यसै गरी यदि किर्सलिसे ट्रेगा अर्थात् चर्च र नाफा नकमाउने उद्देश्यले नै सञ्चालनमा आएका स्टुडेन्ट कलेज छ भने त्यस्ताबाट तपाईँले पढ्न चाहनुहुन्छ भने त्यहाँनिर 100देखि 300 भित्रमा चार्ज लाग्ने गर्दछ। त्यसै गरी प्राइभेट स्टुडेन्ट कलेज भनेर भन्नुहुन्छ भने त्यस्ता स्टुडेन्ट कलेजहरूमा 4500देखि 6500को बिचमा खर्च लाग्ने गर्दछ 1 इयर्सको है। डाइरेक्ट युनिभर्सिटिजहरूमा, डाइरेक्ट स्टुडेन्ट कलेजमा कि नभए युनि असिस्टको थ्रुबाट, जुन जुन युनिभर्सिटीहरू युनि असिस्ट भन्ने एउटा संस्था छ, जो युनिभर्सिटीहरू त्यो संस्थाको मेम्बर्स भएका छन् ती युनिभर्सिटीहरूमा तपाईँले डाइरेक्ट अप्लाई गर्न पाउनुहुन्न। तपाईँले युनि असिस्टको थ्रुबाट त्यो युनिभर्सिटीमा अप्लाई गर्नुपर्दछ। स्टुडेन्ट भिसामा आएका छन् उनीहरूले स्टुडेन्ट कलेजमा अप्लाई गर्नलाई सक्नुहुन्छ। जसको यहाँ आएर पिआर, पर्मानेन्ट रेजिडेन्स या टेम्पोररी रेजिडेन्स भइसकेको छ उनीहरूले पनि अप्लाई गर्न सक्छन्। त्यसै गरी अहिले त झन् रिफ्युजी केस गरेकाहरूले पनि यदि पढ्ने इच्छा छ भने उनीहरूले प्लस टूसम्मको पास गरेको सर्टिफिकेट छ भने रिफ्युजीहरूले पनि पढ्ने व्यवस्था गरेको पाइन्छ। त्यति मात्रै होइन, युनिभर्सिटीहरूमा पनि पढ्न पाउने नियम बनाइएको देखिन्छ। यदि पब्लिक स्टुडेन्ट कलेजबाट तपाईँले पास गर्नुभएको छ अर्थात् पढ्दै हुनुहुन्छ भने ती स्टुडेन्ट कलेज भनेका चिप एन्ड बेस्ट हुन्। त्यहाँनिर थुप्रै सुविधाहरू पाउनुहुन्छ, तपाईँलाई खर्च कम हुन्छ है। यदि अनि अर्को कुरा त्यहाँनिर भनेको कम्पिटिसन हाई हुन्छ, तपाईँले त्यहाँ इन्ट्रान्स इक्जाम दिनुपर्छ। त्यो इन्ट्रान्स इक्जाममा पास हुने चान्सेस होइन, त्यो तपाईँले पढे अनुसार पर्छ। यदि प्राइभेट स्टुडेन्ट कलेजको बारेमा भन्नुहुन्छ भने प्राइभेट स्टुडेन्ट कलेजमा खर्च बढी लाग्छ, तपाईँले इन्ट्रान्स इक्जाम दिनु पर्दैन, 100% एडमिसन ग्यारेन्टी हुन्छ। अनि मैले देखेको छु ती स्टुडेन्टहरू जो अरू देशबाट यहाँ स्टडी भिसामा आएका छन्, पब्लिक स्टुडेन्ट कलेजहरूमा इन्ट्रान्स इक्जाममा पास नभइसकेपछि उनीहरूले भिसा बढाउनको लागि भए पनि प्राइभेट स्टुडेन्ट कलेजमा एडमिसन गरेर भिसा बढाएर पढिरहेको मैले देखेको पनि छु। जाँदा जाँदै तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले धेरै अर्थात् थोरै भए पनि जे जति भए पनि स्टुडेन्ट कलेजको बारेमा बुझ्नुभयो होला। तपाईँहरूले आफैले ट्राई गर्नुहोस् अनि त्यस पछाडि थाहा हुन्छ है त। अर्को यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा। धन्यवाद, बाई बाई।